राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई संयुक्त हस्ताक्षरमा पत्राचार गरेको दाबीसहितको पोस्ट सामाजिक सञ्जालमा भाइरल भएको छ। यो दाबी सामाजिक सञ्जाल प्रयोगकर्ताले मात्रै गरेनन्। नेपाल प्रेस.कमले अनलाइनका सम्पादक चिरञ्जीवी पौडेलकै बाइलाइनमा समाचार प्रकाशित गर्यो। नेपाल प्रेसले बालेनलाई प्रधानमन्त्रीमा प्रस्तावित गरिएको जानकारी सीमा समस्याबारे यस्तो दृष्टिकोण शीर्षकमा सम्पादककै बाइलाइनमा समाचार प्रकाशित गरेको थियो। समाचारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहद्वारा हस्ताक्षरित पत्रको प्रतिलिपि प्राप्त भएको दावी गर्दै भारतको गणतन्त्र दिवसको सन्दर्भ पारेर गत जनवरी 25मा पत्र पठाएको उल्लेख छ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीमा अघि सारेको अवगत गराइएको दावी छ। नेपाल प्रेसले मात्रै होइन, जनआस्थाले समेत यही दावी सहितको समाचार प्रकाशित गर्यो। चुनावमा सघाउन भारतीय प्रधानमन्त्रीसँग मागे बालेन र रविले हार गुहार शीर्षकमा जनआस्थाले पनि उस्तै पत्रका साथ समाचार प्रकाशित गरेको थियो। यो समाचारमाथि तथ्य जाँच गर्नका लागि हामीले सार्वजनिक भएको पत्रलाई अलि राम्रोसँग अध्ययन गर्यौं। 25 जनवरी 2026 को मिति राखिएको पत्रको बेहोरामा 77औं स्वतन्त्रता दिवसको अवसरमा लेखिएको छ। भारतको 77औं स्वतन्त्रता दिवस 3 वर्षअघि नै सन् 2023 को अगस्त 15मा मनाइसकिएको छ। भारतको सरकारी आकाशवाणी समाचारमा भारतको 77औं स्वतन्त्रता दिवस 3 वर्षअघि नै सन् 2023 को अगस्त 15मा मनाइएको उल्लेख छ। तर सार्वजनिक भएको पत्रमा 15 जनवरी 2026 को मितिमा 66औं स्वतन्त्रता दिवस उल्लेख गरिएको छ। भारतको स्वतन्त्रता दिवस अगस्त 15मा मनाइन्छ भने जनवरी 26मा गणतन्त्र दिवस अर्थात् रिपब्लिक डे मनाइन्छ। त्यसपछि हामीले भाइरल भएको पत्र र रासोपाको आधिकारिक वेबसाइटमा भएका अन्य विज्ञप्तिका पत्रहरूको तुलना गर्यौं। यस क्रममा पार्टीको अङ्ग्रेजी नाम फरक पायौं। आधिकारिक वेबसाइटको लेटर प्याडमा राष्ट्रिय स्वतन्त्र पार्टी लेखिएको छ भने भाइरल पत्रमा अङ्ग्रेजी अनुवाद नेसनल इन्डिपेन्डेन्ट पार्टी लेखिएको छ। केन्द्रीय कार्यालय पनि भाइरल पत्रमा लेखेको देखिन्न। पार्टीको छाप र सम्पर्क ठेगाना सहितको फुटर पनि भाइरल पत्रमा देखिन्न। पत्रको आधिकारिक प्रमाणीकरण सार्वजनिक रूपमा पुष्टि भएको देखिँदैन। यसको तथ्य जाँचका लागि हामीले त्यसपछि रासोपाकी सहप्रवक्ता प्रतिभा राउलसित पनि कुराकानी गर्यौं। उनले यो पुरै झुट भएको र यसमा सत्यता नभएको, नेपाल प्रेसले समाचार हटाएर माफी माग्नुपर्ने प्रतिक्रिया दिइन्।
मैले चाहिँ यो अलिकति हजुरको प्रतिक्रिया लिन खोजेको यो जुन पत्रको विषयमा छ नि,
त्यो पत्रको विषयमा हामीले खण्डन गरेर एकदम यो सरासर गलत हो, यो झुटा समाचार लेखेको भनेर मैले आफ्नो स्ट्याटस मार्फत पनि गरिसकेँ।
हजुर हजुर,
पार्टीले आफ्नो विज्ञप्ति पनि जारी गरेको छ सर। म हजुरलाई विज्ञप्ति पठाइदिउँ।
हुन्छ हुन्छ, पठाइदिउँला। यो भनेको यो भ्रामक हो, यसमा कुनै सत्यता छैन होइन?
कुनै सत्यता छैन। नेपाल प्रेसले यसलाई तत्काल हटाउन मात्रै, हटाएर मात्रै हुँदैन, माफी पनि माग्नुपर्छ। यो माफी माग्नुपर्छ। यो कपोकल्पित समाचार, यस्ता भ्रामक समाचारहरू यस्तो यो लेखेको नेपाल प्रेसले हटाएर मात्र हुँदैन, उसले माफी पनि माग्नुपर्छ।
जस्तै अब यिनीहरूले हटाएन भने चाहिँ तपाईँहरू फर्दर के गर्नुहुन्छ त यसमा?
अनि त्यसपछि हाम्रो एउटा जाने कुरा त हामी गइहालौँला होइन, यो त स्वाभाविक प्रक्रिया पनि भयो।
हजुर
यस्तो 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 नभएको कुरा, यस्ता भ्रामक कुराहरू लेखेर त्यसपछि त कानुनी उसमा के अरे कानुनी उसमा कानुनको दायरामा त यस्तो उसमा ल्याएर आउनुपर्छ। कपोकल्पित यसरी लेख्न पाइँदैन नभएको कुराहरू होइन। समाचारहरू पठाइदियो लेखेर यस्तो बेलामा, सेन्सिटिभ बेलामा, त्यो पनि त्यो लेखेका कुराहरू पनि त्यो सेन्सिटिभ सब्जेक्टहरूमा भनेपछि यो चाहिँ यो के नियतले, सही नियतले त पक्कै पनि गरिएको होइन।
हजुर हजुर
पत्र उहाँहरूले त्यस्तो त्यो केही त्यो उहाँहरूले त्यो भेरिफाई गर्नु पर्दैन, एउटा आधिकारिक व्यक्तिसँग सोध्नु पर्दैन त्यस्ता समाचार लेख्नु अगाडि।
हजुर।
त्यसपछि नेपाल तथ्य जाँचको टिमले सभापति रवि लामिछाने र उनीमार्फत बालेनसित पनि सम्पर्क गरेको थियो। उनीहरूले पनि आफूहरूले यस्तो कुनै पत्रमा हस्ताक्षर नगरेको र भारतमा नपठाएको दावी गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आधिकारिक पत्र सार्वजनिक गर्दै यो भ्रामक भएको एवं दुई देशको सम्बन्धमा खलल पुर्याउने उद्देश्यले प्रायोजित प्रोपोगान्डा सामग्री प्रकाशित गरेको स्पष्ट गरिसकेको छ। यस्ता गतिविधि गर्नेमाथि कानुनी कारबाही गर्न समेत आधिकारिक पत्र मार्फत माग गरिएको छ। यसकारण रासोपाका नेताद्वय रवि लामिछाने र बालेन शाहले भारतीय प्रधानमन्त्रीलाई संयुक्त रूपमा हस्ताक्षर गरेर पत्र पठाएको भनेर दावी गर्ने नेपाल प्रेस र जनआस्थाको समाचार भ्रामक पुष्टि भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताद्वयले भारतीय प्रधानमन्त्रीलाई संयुक्त पत्र पठाएको दावी पुष्टि हुने कुनै आधिकारिक प्रमाण उपलब्ध छैन। बरु सम्बन्धित नेताहरूले नै उक्त दावी अस्वीकार गरेका छन्। पत्रमा स्वतन्त्रता दिवसको सन्दर्भमा तथ्यगत त्रुटि भेटियो भने लेटर प्याड पनि आधिकारिक संरचनासँग नमिल्ने देखिन्छ। अहिले यो समाचार प्रकाशित गर्ने नेपाल प्रेस.कमले समाचार हटाएर माफी मागिसकेको छ। सम्पादककै बाइलाइनमा लेखिएको यो समाचारले नेपाल प्रेसमाथि गम्भीर प्रश्न उठेको छ। जनआस्थाले पनि यो समाचार हटाएर माफी मागेको छ। जनआस्थाले समाचार हटाएर दुःख व्यक्त गरेको छ। यसबारे तथ्य जाँच पढ्नका लागि nepalfactcheck.org login गरेर हेर्न सकिन्छ।